गरिब गरिब।
बेहुलीको बुवा हुनुहुन्छ है उहाँ चाहिँ।
तिमीले भलक गर्ने अरे उसले पनि भलक गरौँ। कस्तो लाग्छ त बिहे? Hello everyone, welcome back again my YouTube channel and this video. आजको चाहिँ ताजा ताजा भिडियोमा सबैजनालाई स्वागत छ। आज चाहिँ म कहाँ जाँदैछु भने बिहे खान जाँदैछु। अनि यहाँ चाहिँ मलाई बसले नलगेर बिजोग स्थितिमा छु। यो म्याजिकले रोक्छ म जाने। रोको रोको रोको, फाइनल्ली म्याजिक आयो। भिडियो स्टार्ट गर्दा गर्दै गाडी आइपुग्यो। सो म चढेर आइहालेँ। अब कविताहरू चाहिँ पर पुगिसक्यो। म बोलेको चाहिँ बुझेको छ कि छैन, गाडीमा देखेको पनि छु कि छुइनँ। त्यसपछि
किसान चोकमा चाहिँ मलाई लिन आउनुभएको थियो सुभाषजी। सुभाषजी भनेको चाहिँ चिनिहाल्नुहुन्छ को भनेर तपाईँहरूले, जसले मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूले। म चाहिँ किसान चोकसम्म म्याजिकमा गएको थिएँ। अनि मैले चाहिँ यहाँनिर के भन्दै थिएँ भने फाइनल्ली किसान चोकदेखि चाहिँ म कविताको श्रीमानज्यूसँग बिहेतर्फ लागेँ भनेर भन्दै थिएँ होइन। एकदमै धेरै हावाको त्यो साउन्ड आएछ। अब अलिकति कम्फर्टेबल भइरहेको थिएन, किनभने म सुभाषसँग यसरी हिँडेको थिइनँ कि, त्यही भएर पनि। अनि यो कपाललाई हेर्न बेहाल बनाइरहेको थियो, अनि बोल्नु चाहिँ म लजाउँदै भयो भने लाउडमा बोलिरहेको थिएँ, केही पनि सुनिएन रहेछ। अनि यो भिडियोलाई पनि राख्नु मन पऱ्यो कि फाल्नु मन परेन। सो मैले यहाँ हल्का भोइस ओभर गरेर जाँदैछु। अनि नभन्दै अब मैले धेरै बनाइनँ भिडियो बाटोमा, किन अब धेरै बनाउने, एउटै त बाटो हो उही मान्छे भनेर। फाइनली पुग्यौँ कविताहरू भएकोमा।
ल है आइपुग्यौँ है हामी बिहेमा। कविता चामलिङ आई ब्युटिफुल भएर नानीका कसले भन्यो आमा बनेपछि के को नारीको सुन्दरता हट्छ भनेर।
यहाँ जुम्रा पलायो।
आमा बनेपछि झन् ब्युटिफुल बन्छ। अनि भाउजू चाहिँ झन् मैले सुरुमा देख्दा यस्तै हुनुहुन्थ्यो, म बुढी भइसकिसकेँ, भाउजू यस्तै हुनुहुन्छ।
अर्को जुन होला नि।
अनि मिचुङमा छोरी र कविता चामलिङ राईको श्रीमानज्यू। अनि त्यस पछाडि अनि म चाहिँ कविता चामलिङको श्रीमानज्यूसँग आएको किसान चोकदेखि कपाल यस्तो भयो।
कपाल अलिअलि बिग्रेछ, ठिक हुन्छ अहिले।
अब हामी शरण लामा दाजुको छोरीको बिहेमा आएको छौँ। आमा छोरी पक्रेको ल भलक गर्ने अरे उसले पनि, भलक गरौँ है।
थाकेर म त भलक गरौँ है, भलक मिचुङ भलक गरौँ।
हेर्दैछ नि मलाई डेन्जर तरिकाले।
फुटेर हेर्नु नि।
ल है हामी चाहिँ बिहेमा आइपुगिसक्यौँ। किन हाँसेको, किन हाँस्नुभयो भन्नु? ए ल यहाँ अब हामी चाहिँ बिहे घरमा आइपुगेर रहेछ। यहाँ हामी बिहेमा आयौँ है भनेर हामी दर्ता हुन आँटेको होइन। यहाँ नन्दा भाउजू खसा खुसुक पनि यहाँ आउँदैछ। अनि मैले यहाँ बिहेमा आइपुग्दासम्म चाहिँ क्या राई सम्झिरहेको रहेछु क्या। अनि भरे गीत बजेको देखेपछि मात्रै कति चाहिँ पैसा दिँदो रहेछ हामी हेर्छौँ। चुप भन्दैछ अहिले भरे यसो गरिदिन्छु चुप गरेको। अनि म चाहिँ यहाँ छु, कस्तो देखिँदैछु त्यो पनि थाहा छैन। कति वर्ष गरिब गरिब।
बेहुलीको बुवा हुनुहुन्छ है उहाँ चाहिँ। बेहुलीको
ल हाम्रो कार्यक्रम सक्यौँ।
यहाँ हाम्रो कार्यक्रम सक्यौँ नि, हाँस्नु न हौ। अब हामी यता जाँदैछौँ है, हामी कहाँ पुग्दो रहेछौँ है, हामी कहाँ पुग्दो रहेछौँ है। हामी त खानु जाँदैछौँ क्या हौ छोरी, खानु जाँदैछौँ हौ। यहाँ हुलमुल गजाङ गुजुङ ल जाउँ जाउँ, धेरैजना हुनुहुन्छ जस्तो छ। अट्छौँ क्या हामी, अट्दिनौँ जस्तो छ। अट्ने हो हामी, आउनु बित्तिकै खाने हो। ल ठिक छ। तिमीले यता टक्कसँगले ऊ त्यहाँ मेरो लागि पनि छ है खाना। ऊ त्यहाँ पर हेर्नु त मिचुङमा, मम्मीलाई हेर्नु न, ऊ चाहिँ खाना लिँदैछ टक्कसँगले। सुभाषले चाहिँ अगाडि अगाडि थाप्नु भएको क्या, अनि खसीको मासु थाप्नु भएछ र यहाँनिर मिचुङमाले चाहिँ तानेर हाम्रो टेबलै बिगारिदिनु आँटिसक्यो। कविताले लिएर आएँ, तान्दैछ है छोरीले। आम्मा को ल्याए भाउजू। ल यहाँ मिचुङमा हेर्नु न, मिचुङमा रोएको। नो यहाँ हेर्नु है, यहाँ हेर्नु न आमा छोरी।
के गर्ने? खाएँ ल, मलाई देख्दैछ।
बाबादेखि रिसाएछ त। अनि हाम्रो टिमै, उहाँहरू पनि हाम्रै टिम हुनुहुन्छ है। यो चाहिँ मेरो खानेकुरा, यत्रो धेरै खाइसक्नु, म सबै खाइसक्छु न, मलाई फेरि खाइसक्ने बानी छ के।
म देखाउँछु नि।
ल अब यो सरेन्द्रलाई यो भिडियोमा पठाइदिन्छु, पछि कार्यक्रम सकिएपछि फ्री हुनुभएपछि हेर्नु, म यत्रो धेरै खाँदैछु।
थपेर खाने विचार छ।
विचार छ। तर यो चाहिँ कविताले फसाएको है मलाई,
अलिक राम्रो देखाउ त।
यो चाहिँ कविताले फसाएको है। लु खाम,
खाम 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 खानौँ।
मासु भनेर थापी ल्याएको थिएँ अघि धेरै आलु,
अहिले मैले थापेको हौ।
उहाँहरूलाई पनि थापेको थिएँ नि त, मेरोमा अलिक लगाइदिनु भनेको, ए कुखुराको मासुमा यो पो लगाएको रहेछ भनेर आलु पनि
ए यो चाहिँ मेरो छोरी हो।
जुन टोक्नु सक्दैन त्यही खाँदैछ।
यता भाउजू भाइ, यता दाजुहरू भाइहरू अनि अरू पाहुनाहरू पनि हुनुहुन्छ यहाँ चाहिँ। हामी चाहिँ यता बसिरहेको छौँ।
मलाई पनि पठाइदिन्छ कि भनेर कविताले भिडियो बनाउँदैछ होला, तर पठाइदिन्न।
भरे सारिहाल्छु नि, किन पठाउनु पर्यो र। त्यो राम्रै आइरहेछ।
कस्तो लाग्दैछ बिहे?
अघाएपछि भन्छु।
अब आमा छोरी बिहे खाँदैछ है,
तिम्रो ब्याग चाहिँ मैले कहाँ राखिदिएँ?
यहीँ छ। फाइनली खाइसक्नु आँट्यो कविताले। सुँगुरको मासु थपी नपाएर गुनासो छ है। सबै आउने जानेहरू छ।
बाहिर निस्किनु कान्छीमा
भाउजूहरू खाइसक्नु। अब खाना खाइसकेर हामी चाहिँ टक्कसँगले बेहुली हेर्नु जाँदैछौँ,
के हेर्न जाँदैछौँ अरे?
बेहुला बेहुली हेर्नु जाँदैछौँ। खाना खाइसक्यो नि त, माथि हेर। हामी चाहिँ यहाँ बेहुली हेरेको लुकेर। अनि सबैभन्दा भर्खरको त भाउजू देखिनुहुन्छ त।
अलिक टाढा, क्यामेरा भन्दा अलिक टाढा भएर।
अरेन्ज म्यारेज रहेछ बहिनीको।
ठिकै छ त।
ठिक छ त, जोडी राम्रो देखेको छ तपाईँको छोरी ज्वाइँको, पर्फेक्ट देखेको छ। मेरो बिहेमा पनि आउनु ल, बिहे हुन हुन लाग्दैछ।
जन्ती चाहिँ कहाँदेखि आउनुभएको अरे दाइ?
कविता र म चाहिँ यहाँ कविताले बेबीलाई खानेकुरा दिँदैछ, अनि म चाहिँ यहाँ आएर बसिरहेको छु। आज बिहेमा जे भए पनि रमाइलो भयो, सोचेको भन्दा इन्जोय भयो, आनन्द आयो। अनि छिमेकीको घरमा आएर
सुभाषले झन्डै खसीको मासु खायो भन न।
सुभाषले झन् खसीको मासु खानुभयो, त्यो दिनेले पनि यो सुँगुरको खसीको केही नभए ट्याक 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 लगाइदिएछ।
सोध्नु पर्छ नि त।
सुभाष पनि सोध्नु लजाउनु भयो कि के भयो, सोध्नु भएन रहेछ। अनि भरे फेरि एकछिनमा हाम्रै साइड तल टेबलमा चाहिँ एकजना आन्टीले सुँगुरको मासु लिएर आउनुभएछ र के थाहा त भनेको भनेको हुनुहुन्थ्यो।
अलिक अगाडि सँगसँगै परेको भए त एक्सचेन्ज गर्नु मिल्थ्यो। खोइ नानी कहाँ गयो? हामी चाहिँ यहाँ बस्दैछौँ,
मेरो यहाँ बनाइदिनु।
उसको यहाँ बनाइदिनु पर्ने। त यहाँ नानीलाई पेट देखाउँदै कुदाउँदैछ है। अब हामी चाहिँ यहाँ छिमेकीको घरमा आएर बस्दैछौँ, कसको घर पनि थाहा छैन। पुरा अनि गाडी त त्यो काठमाडौँ जाने लिएर आउनुभएछ त जन्ती सापरले।
अनि त्यति त गर्नु पऱ्यो नि त।
अब म यो पपाई चाहिँ कति साह्रो फल्छ हौ जता पनि।
आफ्नैमा भयो नि बनाउनु त छैन।
आमा छोरी यहाँ उसलाई भयो त्यो भाउजूहरू गायब हुनुभयो त।
भाउजू पर बसिरहेको।
हामी हरायौँ होला के सायद उहाँहरूको नजरमा। अब म चाहिँ जानुपर्ने हो, अफिस पनि जानुपर्ने, त्यही भएर एउटा टिकटक चाहिँ बनाएर जाउँ भनेको, टिकटक बनाइदिने मान्छे छैन। अब हामी दुईजनाको उता जानु, ल जाउँ। अब एउटा टिकटक बनाउने। अनि आजको मेरो भिडियो यति नै होला जस्तो छ है। छुटेको, bye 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 Kavita, ल बाई मेचुको।
Bye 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 गर्नु।
अब म यहाँनिर बाई त उसले के गर्थ्यो, अब म यहीँ अट्नु खोजेको, भाउजूहरूसँग अट्छु गर्दिनँ।
ल अट्नुहुन्छ।
ल म बिहे खाइसकेर टक्क अफिसमा आइसकेर पनि काम सकिसकेँ, अब म घर जाने हो। बिहे खाएर पनि साथीभाइहरूसँग छुट्टिएर पनि यी काम गरेर पनि अफिस आएर अब सकाएर घरतिर जाँदैछु, घर I mean रुमतिर। सो बिहेको भिडियो यस्तै गजाङ गुजुङ भयो, अब सोचे जस्तो भिडियो चाहिँ बनाउन सकिएन, जे जति भयो यति नै। Bye bye.